स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ फाल्गुन 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि साताको पूर्वार्ध निकै राम्रो हुने देखिन्छ। बिना प्रतिस्पर्धा फाइदा हुँदै जानेछ। नयाँ वस्त्र, अलंकार, आभूषणको प्राप्ति हुने योग रहेको छ। कार्य सम्पादनमा पनि सहजता मिल्नेछ। छोटो दूरीको लाभदायक यात्रा हुने सम्भावना प्रबल रहेको छ। कला र गलाको प्रभाव पनि बढ्दै जानेछ। मध्य सातामा भने आफ्नो सहकर्मीबाट विरोध आउनाले मनमा दुविधा उत्पन्न हुने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान महादेवको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा साहित्यिक क्षेत्रमा रुचि बढ्दै जानेछ। धर्म, कर्म तथा समाजसेवामा पनि मन बढ्ने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ भने मनोरञ्जनमा सरिक हुने अवसर मिल्नेछ। वृष राशि हुनेहरूका लागि साताको अन्त्यमा भने प्रेमी प्रेमिकाबीच खिन्नता बढ्नुका साथै शरीर भारी हुने र मन अस्थिर हुने संकेत देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-4 रहेको छ भने शुभ रङ सेतो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। सौन्दर्यतामा धन खर्च हुनेछ। यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती काम गर्न पुगेला सचेत रहनु पर्नेछ। मध्य साताबाट आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-7 रहेको छ भने शुभ रङ हरियो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताह सकारात्मक देखिन्छ। बौद्धिक कार्यमा सफलता मिल्दै जानेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ काम वा रोजगारको अवसर मिल्नेछ भने व्यापार व्यवसायबाट पनि पर्याप्त लाभ मिल्नेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नाले मन प्रसन्न रहने योग रहेको छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-9 रहेको छ भने शुभ रङ सेतो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको पूर्वार्ध आफ्नो अनुकूल देखिन्छ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। मनोरञ्जनमा सहभागिता हुने अवसर पनि जुट्नेछ। आर्थिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ भने आफन्त र साथीभाइको सहयोगले आत्मिक सन्तुष्टि मिल्नेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-4 रहेको छ भने शुभ रङ रातो वा केसरी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सप्ताहको पूर्वार्ध आफ्नो अनुकूल हुने देखिन्छ। आफूले चिताएको कामले तीव्रता लिनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्ने देखिन्छ। रोमाञ्चक यात्रा हुनुका साथै वैदेशिक क्षेत्रको कार्यहरू पनि सहजै सम्पादन हुने देखिन्छ। साताको अन्त्यमा भने महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। आफ्नो अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशी भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। राजनैतिक कार्यमा बाधा आउनेछ। महत्त्वपूर्ण अवसर पनि गुम्न सक्ने सम्भावना प्रबल रहेको छ। व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ भने तुला राशि हुनेहरूका लागि मध्य साताबाट कला, साहित्य एवं सङ्गीतमा रुचि बढ्ने देखिन्छ। आफ्नो जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ भने आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव जुट्ने देखिन्छ।
तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ सेतो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि, वैदेशिक क्षेत्रको कार्यहरू सहजै सम्पादन हुनेछन्। नजिकको व्यक्तिबाट सहयोग मिल्ने अपेक्षा देखिन्छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउँदै जानेछ भने रोकिएको कार्य दोहोर्याएर प्रयत्न गर्दा सफलता हुने योग रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि मध्य साताबाट आफूले गरेको कार्यमा ढिला सुस्ती हुने देखिन्छ भने स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुने योग रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि गणेशजी भगवानको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताह सकारात्मक देखिन्छ। जोस, जाँगर तथा हिम्मत बढ्दै जानेछ भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने योग रहेको छ। पारिवारिक सद्भाव बढ्नेछ। वैदेशिक क्षेत्रका कामहरू पनि सहजै सम्पादन हुने देखिन्छ। आँटेको र ताकेको कार्यहरू सहजै सम्पादन हुनाले मन प्रसन्न रहने योग रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकालीजीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध मनोवाञ्छित फल मिल्ने योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्दै जानेछ। कूटनैतिक नियोगबाट सहयोग पनि मिल्ने योग रहेको छ। आँटेको र ताकेको कार्यहरू सहजै सम्पादन हुँदै जानेछन्। शुभ कार्यको चर्चा चल्ने योग रहेको छ। साताको अन्त्यमा समय प्रतिकूल भई कुलतमा मन जाने देखिन्छ। साथै व्यर्थको यात्रालाई नकार्न सकिँदैन। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ कालो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। महत्त्वपूर्ण कार्यमा बाधा आउनाले मन खिन्न हुने स्थिति रहनेछ। साताको उत्तरार्धबाट एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ भने भौतिक साधन जुटाउने योग रहेको छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्राको योग रहेको छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ कालो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शनिदेवको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। नयाँ काम वा रोजगारको अवसर मिल्नेछ। कला एवं साहित्यिक क्षेत्रमा रुचि बढ्ने देखिन्छ। मुद्दा मामिलामा विजय प्राप्त हुनाले मन प्रसन्न रहनेछ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि सहजै सम्पादन हुने योग रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पठन पाठनमा पनि प्रगति हुने योग रहेको छ। साथै शुभ कार्यको चर्चाले मन प्रसन्न रहने योग पनि रहेको छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ पहेँलो वा आकाशे निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल जानकारी प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।